ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सदा झैँ आज पनि दैनिक प्रस्तुति लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु र विशेष गरी आजको पञ्चाङ्ग, त्यसैगरी बार बेला र त्यसपछि गएर राशिफलहरू के कस्तो रहनेछ यो सम्पूर्ण कुरा हजुरहरूमा जानकारी दिने उद्देश्यका साथ हामी आज उपस्थित भएका छौँ। आउनुहोस् सर्वप्रथम आजको पञ्चाङ्गबाट शुभारम्भ गरौँ। विक्रम संवत् 2082 साल पुस महिनाको 10 गते रहेको छ। तदनुसार 2025 डिसेम्बरको 25 तारिक रहेको छ भने शक संवत्सरमा 1947 रहेको छ। नेपाल संवत्सर 1146, त्यसैगरी सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने भगवान श्री सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। ऋतुहरूमा हेमन्त ऋतु रहेको छ र आज बिहिबार पौष शुक्ल पक्षको पञ्चमी तिथि 10 बजेर 50 मिनटसम्म, त्यसपछि षष्ठी तिथिको शुभारम्भ हुनेछ। त्यसैगरी नक्षत्रमा शतभिषा नक्षत्र 6 बजेर 26 मिनटसम्म, त्यसपछि पूर्व भाद्रपदा नक्षत्रको शुभारम्भ हुनेछ। त्यसैगरी योगमा वज्रयोग 13 बजेर 54 मिनटसम्म, त्यसपछि सिद्धि योगको शुभारम्भ हुनेछ। त्यसैगरी करणमा बालवकरण 10 बजेर 50 मिनटसम्म, त्यसपछि कौलवकरणको शुभारम्भ हुनेछ। चन्द्रमा आज कुम्भ राशिमा हुनुहुन्छ भने आनन्दादि योगमा वज्रयोग रहेको छ। सूर्योदय बिहान 6 बजेर 54 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 17 बजेर 14 मिनटमा हुनेछ। दिनमान आज 10 घण्टा 20 मिनटको रहनेछ। त्यसैगरी आज दिन विशेषमा जाँदा आज विशेष गरी पञ्चक चलिरहेको छ भने क्रिस्चियनहरूको क्रिसमस डे पनि आज रहेको जानकारी हजुरहरू माझ गराउँदै त्यसैगरी अब आजको बार बेलातर्फ हामी प्रवेश गरौँ र विशेष गरी कुम्भ राशिमा रहनुभएका चन्द्रमा र त्यसैगरी आजको विशेष बार अनुसारको कुन समय शुभ रहनेछ, बिहिबारको लागि कुन समय अशुभ रहनेछ, यो कुराको जानकारी हजुरहरूको माझमा विशेष गरी दिउँसोको बार बेला विचार गर्दा 6 बजेर 54 मिनटदेखि 8 बजेर 11 मिनटसम्म शुभ समय रहेको छ। त्यसैगरी 8 बजेर 11 मिनटदेखि 9 बजेर 29 मिनटसम्म रोग समय रहेको छ भने 9 बजेर 29 मिनटदेखि 10 बजेर 46 मिनटसम्म उद्वेग समय रहेको छ। 10:46देखि 12 बजेर 4 मिनटसम्म चर समय रहेको छ भने 12 बजेर 4 मिनटदेखि 13 बजेर 21 मिनटसम्म लाभ समय रहेको छ। 13:21देखि 14 बजेर 39 मिनटसम्म अमृत समय रहेको छ। 14:39देखि लिएर 15 बजेर 56 मिनटसम्म काल समय रहेको छ भने 15:56देखि 17 बजेर 14 मिनटसम्म शुभ समय रहेको छ। त्यसैगरी रात्रिको बार बेला विचार गरौँ र रात्रिमा 17 बजेर 14 मिनटदेखि 18 बजेर 56 मिनटसम्म शुभ समय, त्यसैगरी 18:56देखि 20 बजेर 39 मिनटसम्म अमृत समय रहेको छ भने 20 बजेर 39 मिनटदेखि 22 बजेर 21 मिनटसम्म चर समय रहेको छ। 22:21देखि लिएर 12 बजेर 4 मिनटसम्म रोग समय रहेको छ भने 12 बजेर 4 मिनटदेखि 1 बजेर 46 मिनटसम्म काल समय रहेको छ। 1:46देखि लिएर 3 बजेर 29 मिनटसम्म लाभ समय रहेको छ। 3:29देखि 5 बजेर 11 मिनटसम्म उद्वेग समय रहेको छ भने 5 बजेर 11 मिनटदेखि 6 बजेर 54 मिनटसम्म शुभ समय रहेको छ। तसर्थ आजको लागि सबैभन्दा शुभ समय रहेको छ 12 बजेर 4 मिनटदेखि 14 बजेर 39 मिनटसम्मको लाभ र अमृत समय रहेको छ भने आजका लागि राहुकाल अर्थात् नराम्रो समय रहेको छ। 14 बजेर 39 मिनटदेखि 15 बजेर 56 मिनटभित्रको समय सबैभन्दा नराम्रो रहेको छ। अब रात्रिको विचार गरौँ। रात्रिमा 18 बजेर 56 मिनटदेखि लिएर 20 बजेर 29 मिनटसम्मको समय अत्यन्त राम्रो समय रहेको छ भने काल राहु समय रहेको छ अथवा भनौँ काल समय 12 बजेर 4 मिनटदेखि 1 बजेर 46 मिनटसम्म यो समय रहने जानकारी हजुरहरूमाझ गराउँछु। त्यसैगरी अब जाउँ विशेष गरी दैनिक राशिफलतर्फ र आजको राशिफलले के कस्तो कुराहरू वर्णन गर्नेछ। आज पुस 10 गते बिहिबारको दिन रहेको छ। चन्द्रमा कुम्भ राशिमा बिहिबार गुरुतत्व प्रधान विवेक र सामाजिक चेतनाले युक्त भएको दिनको रूपमा रहनेछ। त्यसैगरी आज कुम्भ राशिमा चन्द्रमाले गोचर गर्दा विचार, नवीनता, सामाजिक सरोकार, मित्रता, योजना, समूहगत कार्य र भविष्य दृष्टि बलियो हुने दिनको रूपमा रहनेछ। त्यसैगरी गुरुबार भएकाले धर्म, नीति, शिक्षा, मार्गदर्शन र विवेकयुक्त निर्णयलाई बल मिल्ने दिनको रूपमा रहेको छ। आजको दिन नेटवर्क विस्तार, त्यसैगरी लक्ष्य निर्धारण र सामाजिक कार्य, प्रविधि अनुसन्धान र दीर्घकालीन योजनाका लागि शुभ मानिन्छ। तर भावनामा अलिक दूरी र व्यवहारिक सोच बढ्न सक्ने समय समेत रहेको देखाएको छ। तसर्थ आउनुहोस् अब यिनै चन्द्रमाले दिने फल अनुसार राशिफलले के कस्तो कुराहरू वर्णन गर्छ त। सर्वप्रथम मेष राशि।
एकादश भावमा चन्द्रमा रहेकाले आज आम्दानी, लाभ र लक्ष्यपूर्तिको योग बलियो बन्ने देखिन्छ। त्यसैगरी मित्र समूह वा सङ्गठनबाट सहयोग प्राप्त हुनेछ। व्यवसाय वा पेसामा नयाँ अवसरहरू देखिन सक्छ भने प्रेम र वैवाहिक जीवनमा मित्रतामूलक व्यवहारले सम्बन्ध बलियो बनाउनेछ। त्यसैगरी स्वास्थ्य सामान्य रहला। वैदेशिक कार्य वा अनलाइनको माध्यमबाट गरिने कार्यबाट तपाईलाई फाइदा प्राप्त होला। शुभ अङ्क 9, शुभ रङमा रातो, शुभ दिशा उत्तर दिशातर्फ राम्रो हुने देखिन्छ। त्यसैगरी अब वृष राशितर्फ जाउँ। दशम भावको चन्द्रमाले कर्मक्षेत्रलाई सक्रिय बनाउँछ। जागिर, प्रशासन, व्यवसाय र जिम्मेवारीपूर्ण काममा तपाईलाई सफलता मिल्नेछ। विशिष्ट व्यक्तिहरूको समेत विश्वास जित्ने समय रहेको छ। पारिवारिक जीवनमा समय कम दिन सकिनेछ। प्रेम वैवाहिक जीवनमा व्यवहारिक समझदारीको आवश्यक रहनेछ। स्वास्थ्यमा थकान देखिन सक्छ। शुभ अङ्कमा 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा तपाईँका लागि शुभ रहनेछ। त्यसैगरी अब जाउँ मिथुन राशितर्फ। भाग्यभावमा चन्द्रमा रहेकाले भाग्यको साथ मिल्ने दिन रहेको छ। शिक्षा, कर्म, त्यसैगरी धर्म र कानुनी विषय र उच्च अध्ययन र दीर्घकालीन यात्रामा तपाईलाई सफलता मिल्नेछ। त्यसैगरी प्रेम र वैवाहिक जीवनमा सकारात्मक सोचको विकास हुनुका साथै राम्रो हुनेछ। त्यसैगरी वैदेशिक अध्ययन वा यात्राको योग बलियो रहेको छ। स्वास्थ्य राम्रो हुनेछ। शुभ अङ्कमा 5, शुभ रङमा हरियो र शुभ दिशा पूर्व तपाईका लागि शुभ रहने देखिन्छ। भन्दै आउनुहोस् अब कर्कट राशितर्फ प्रवेश गरौँ र अष्टम भावको चन्द्रमाले गहिरो चिन्तन र भावनात्मक संवेदनशीलता बढाउँछ। गोप्य योजना, अनुसन्धान, कर, बिमा र ऋण का विषयमा सावधानी सहित अगाडि बढ्दा तपाईलाई लाभ प्राप्त होला। स्वास्थ्यमा पेट वा मानसिक तनाव देखिन सक्छ भने प्रेम जीवनमा भावनात्मक उतार चढाव बढ्न सक्छ। संवादको आवश्यक रहेको छ। शुभ अङ्क 2, शुभ रङमा सेतो, शुभ दिशा दक्षिण दिशा तपाईका लागि शुभ रहने देखाएको छ। भन्दै अब कहीँ यात्रा गर्दै हुनुहुन्छ, सवारी साधनहरू चलाइरहनु भएको छ भने अलि सचेत भएर अगाडि बढ्दा राम्रो हुने दिनको रूपमा आजको दिन रहनेछ। त्यसै गरी जाउँ अब सिंह राशितर्फ। सप्तम भावमा चन्द्रमा हुँदा दाम्पत्य, साझेदारी र सार्वजनिक सम्बन्ध बलियो हुनेछ। व्यापारिक सम्झौता र सहकार्यबाट सफलता प्राप्त हुनेछ। प्रेम जीवनमा नजिकिनु र वैवाहिक जीवनमा समझदारी कायम हुनु यो तपाईँको लागि राम्रो बन्नेछ। विदेशसँग सम्बन्धित व्यापार वा साझेदारीबाट लाभ प्राप्त हुनु। शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पश्चिम तपाईँका लागि शुभ रहने देखिन्छ। त्यसैगरी अब कन्या राशितर्फ प्रवेश गरौँ। षष्ठम भावको चन्द्रमाले सेवा, रोजगार र प्रतिस्पर्धामा विजय दिलाउनेछ। कामको चाप बढे पनि परिणाम सकारात्मक हुनेछ। स्वास्थ्यमा पेट, छाला वा सामान्य तनाव आदिको सम्भावना देखिन्छ, त्यसबाट बच्नुहोला। प्रेम जीवनमा समय कम दिन सकिनेछ। त्यसैगरी आर्थिक स्थिति क्रमशः सुधार भएर जानेछ। शुभ अङ्कमा 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा तपाईँका लागि शुभ रहने देखाएको छ। भन्दै अब तुला राशितर्फ प्रवेश गरौँ। पञ्चम भावमा चन्द्रमा भएकाले शिक्षा, प्रेम, बुद्धि र सृजनशीलता प्रबल हुनेछ। विद्यार्थीका लागि अध्ययनमा सफलता मिल्ने दिन रहेको छ। प्रेम सम्बन्ध प्रगाढ हुनेछ। सन्तान पक्षमा शुभ समय रहेको छ। सट्टा वा जोखिमपूर्ण लगानीमा सोच विचारको आवश्यकता रहनेछ भने शुभ अङ्क 7, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पूर्व तपाईँका लागि समेत शुभ रहने देखिन्छ। भन्दै आउनुहोस् वृश्चिक राशितर्फ प्रवेश गरौँ। चतुर्थ भावको चन्द्रमाले घर परिवार, मातृसुख र भावनात्मक पक्ष सक्रिय बनाउँछ। घरयास निर्णय गर्दा धैर्य गरेर आवश्यक अनुसार मात्र निर्णय लिनु लाभदायी हुनेछ। सम्पत्ति, वाहन वा घरसँग सम्बन्धित खर्चहरूको प्रबल सम्भावना बन्ने योग रहेको छ। प्रेम वैवाहिक जीवनमा संवेदनशीलता बढ्नेछ। शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा उत्तर पश्चिम दिशा तपाईँका लागि समेत शुभ रहने देखाएको छ। भन्दै आउनुहोस् धनुराशितर्फ प्रवेश गरौँ। तृतीय भावमा चन्द्रमा हुँदा साहस, प्रयास र सञ्चार शक्ति बढ्नेछ। लेखन, मिडिया र व्यापार र छोटो यात्रामा सफलता प्राप्त हुनेछ। भाइ बहिनी तथा इष्टमित्रको सहयोग तपाईँलाई प्राप्त हुनेछ। प्रेम जीवन उत्साहपूर्ण रहनेछ। स्वास्थ्य राम्रो रहला। शुभ अङ्कमा 3, शुभ रङमा पहेँलो, शुभ दिशा पश्चिम दिशा शुभ रहने देखाएको छ। भन्दै आउनुहोस् मकर राशितर्फ प्रवेश गरौँ। द्वितीय भावमा चन्द्रमा रहेकाले धनवाणी र पारिवारिक प्रमुख विषय बन्नेछन्। आर्थिक लाभको योग समेत रहेको छ, तर बोलीमा संयमता राख्नु तपाईँका लागि लाभदायी हुनेछ। प्रेम र वैवाहिक जीवनमा स्थिरताको आवश्यकता रहनेछ। बचत, लगानी र वैदेशिक कागजी कामप्रति प्रगति हुने सम्भावना देखाएको छ। शुभ अङ्क 8, शुभ रङमा खैरो र शुभ दिशा दक्षिण पूर्वी दिशा तपाईँका लागि शुभ रहने सङ्केत देखाएको छ। भन्दै आउनुहोस् अब कुम्भ राशितर्फ प्रवेश गरौँ। लग्नमै चन्द्रमा प्रवेश गरेकाले आत्मविश्वास, नवीन सोच र स्वतन्त्र निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। आज तपाईँको विचारहरूलाई प्रभाव बनाउन सक्ने खालको भएर अघि बढ्ने दिनको रूपमा रहनेछ। स्वास्थ्यमा स्नायु वा थकान देखिन सक्छ। प्रेम जीवनमा दूरीको महसुस हुन सक्छ। संवादको माध्यमबाट यसलाई सहजीकरण गर्नु लाभदायी हुनेछ। व्यवसायमा नयाँ दिशा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा उत्तर दिशा तपाईँका लागि शुभ रहनेछ भन्दै आउनुहोस् अब मीन राशितर्फ प्रवेश गरौँ। व्ययभावको चन्द्रमाले खर्च, विदेश र एकान्त र आध्यात्मिक चिन्तन बढाउनेछ। विदेश अनुसन्धान वा सेवामूलक क्षेत्रमा शुभ सङ्केत देखाएको छ। अनावश्यक खर्च नियन्त्रण गर्नु तपाईँका लागि लाभदायी हुनेछ भने स्वास्थ्यमा निद्रा र मानसिक थकानको ख्याल गरेर अगाडि बढ्नु लाभदायी हुनेछ। शुभ अङ्क 2, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा पश्चिम दिशा तपाईँका लागि शुभ रहनेछ भन्दै बाह्रवटै राशिफलले जे जस्तो राशिफल यहाँको वर्णन गरे तापनि यहाँले सोच्नुभए अनुरूप आजको दिन सफल बनोस् भन्दै विशेष भगवानसँग प्रार्थना गर्दै र जसको आजको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको विशेष शुभकामना र जसको आज विशेष दिन परेको छ उहाँहरूलाई विशेष विशेष शुभकामना भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।